मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो त्यस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला।
चढ्नु नसके जानु नसके तापनि यो महोत्सवमा आएर याक 200, यो माथि चढेको 200 होइन, अनि साइडमा खिचेको चाहिँ एक ए सब्सक्राइब नगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले म लेखनाथ महोत्सवमा आएको छु र सडक महोत्सव यानि स्टेट फेस्टिभलसँगै म अहिले चाहिँ लेखनाथ महोत्सवमा आएको छु। तपाईँले यहाँको भित्रको नजारा देखाउँछु, पक्कै पनि मेरो साथ घुम्नु होला है हजुर। ल जाउँ भित्रतिर। हजुर, कार्यक्रम छ आज, के छ कार्यक्रम?
हाम्रो भुजेल समाजको आज बहिनीहरू सानो सानो बहिनीहरू नाच्ने हो क्या आज।
नृत्य प्रतियोगिता हो।
हजुर।
कस्तो छ त? म पहिला जानुभएको थियो यहाँ?
हजुर, फर्स्ट दिनमा गएको थिएँ।
ए अहिले जानुभएको छैन।
अहिले त गएको।
Thank you. र फेरि पनि welcome मेरो च्यानलमा। र अहिले चाहिँ म लेखनाथ महोत्सवमा आएको छु। सुन्दर माछापुच्छ्रे हिमाल र डाँडाकाँडा र यहाँको महोत्सव यो सुन्दर ठाउँ र बाहिरपट्टि यो महोत्सवभन्दा बाहिर चाहिँ यो किसिमको दोकान लागेको छ र विभिन्न होलसेल चप्पलहरू, खानेकुराहरू अनि त्यहाँ सुन्तलाको र बदमको यो खरिद बिक्री ठाउँ र यसरी बेच्दैछन्। हजुरलाई देखाउँदै गर्दा विभिन्न ठाउँको मैले देखाउने कोसिस गरेको छु र तपाईँहरूले पक्कै नै केही चाहिन्न मलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला र पक्कै पनि मैले मेरो च्यानललाई अगाडि बढाउनुको लागि त तपाईँहरूको ठुलो हात रहेको छ र भिडियो हेर्नु बित्तिकै मन परेमा तपाईँहरूले चाहिँ सब्सक्राइब र बेल घन्टीमा जो घन्टीमा थिचेर चाहिँ मेरो प्रत्येक भिडियोको तपाईँहरूको मोबाइलमा पुग्ने चाहिँ गर्नुहोला भन्ने मेरो अनुरोध छ। म 20औँ लेखनाथ महोत्सवमा आएको छु र अहिले चाहिँ यहाँ टिकट काट्नु आएको छु र तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा स्टेट फेस्टिभलको राम्रो राम्रो भ्लगहरू मैले हालेको छु। पक्कै पनि तपाईँहरूले मन पराउनु होला। मलाई केही चाहिन्न, सिर्फ एउटा तपाईँको सब्सक्राइब है हजुर। जाऊ टिकट काउन्टरतिर, यता दिनु, यता दिनु।
सिस्टर के हो तिमी यार यस्तो यार।
Thank you है। ल यसरी 100 रुपियाँको टिकट काटेर म महोत्सवभित्र जाँदैछु। कतिको रमाइलो छ, तपाईँलाई तुरुन्तै देखाउँछु हजुर। राम्रो छ यी केबल कारको यो फोटो लगाएको छु, बन्दीपुर केबल कार। र अहिले मैले बुझेअनुसार यो टिकट काटे बापत कर्मचारी विद्यार्थीहरूले चाहिँ यो टिकट अर्धकटी राख्नुभयो भने यो बन्दीपुर केबल कारमा यो असार मसान्तसम्म चाहिँ 25% छुट पाउनेछ भन्ने मैले जानकारी पाएँ। अनि यता गऱ्यो उता गऱ्यो, उही पैसा अब तिर्नै पर्यो, फ्रीमा पाइन्न। यो 100 रुपियाँ टिकट हजुर। यो सङ्कटकालमा यो बेरोजगारीकोमा सबैलाई महोत्सव हेर्नै पर्ने अनि सबैलाई चाहिँ रमाइलो हेर्नु पर्ने, रमाइलो गर्नु पनि पैसा लाग्छ। पैसा लगाएपछि अब टिकट काट्नै पर्यो हजुर, 100 रुपियाँ। र महोत्सवमा यही त हो नि हजुर। यो अब बेगनास मौरी घार उद्योग, यो चाहिँ म चाहिँ मौरी चाहिँ घारबाट उत्पादित भएको होला। र अहिले तपाईँलाई यो लेखनाथ महोत्सव हुँदाखेरि आउँदै गर्दा लेखनाथमा चाहिँ यहाँ तरकारी सब्जीहरू एकदम लगाउने गर्छन् र कफीको अनि यो टमाटरको झाँगै उखालेर यसरी महोत्सवमा प्रदर्शन गरिँदो रहेछ र त्यसको उत्पादितहरू यहाँ चाहिँ यसरी महहरू, मौरी अनि घारको महहरू, मौरीहरू चाहिँ यहाँ चाहिँ राखेको देखेँ र केराको ठुलो ठुलो यो घारै समेत यहाँ लिएर राखेको देखेको छु हजुर। यो ठुलो फुलकोपी लगभग यो चाहिँ 3 किलोभन्दा माथिको होला हजुर। यसरी प्रदर्शन गरिएको यो अर्ग्यानिक यो मलबाट बनाइएको होला सायद मेरो ख्यालमा। र यतापट्टि अब यहीँ उत्पादन भएको यो लेखनाथभन्दा नजिक नजिक उत्पादन भएको यो तरकारी, सुन्तलाहरू, तरकारीहरू यही छ महोत्सवमा हजुर। भित्र के कार्यक्रम हुन्छ तपाईँलाई अहिले पक्कै पनि देखाउनेछु। र अहिले चाहिँ उत्पादित यो कृषिको सामग्रीहरू, तरकारी भयो, हरेक तरकारी मैले यहाँ देखेको छु। र यस्तो यस्तो नि महोत्सवमा अब सब म हरेक ठाउँमा जाँदाखेरि लगभग यो लेखनाथ को महोत्सवमा चाहिँ बढी चाहिँ उत्पादित यो तरकारीहरू यहाँ मैले देखेको छु र आउनुहोला।
र आउँदै गर्दा औजारहरू, विभिन्न किसिमको औजारहरू, मासु काट्नेदेखि लिएर गहुँ काट्ने, घाँस काट्ने, हड्डी फोड्ने लायक चुलाहरू मैले यहाँ देखेको छु। र यही त हजुर महोत्सवमा अलिकति यो लेखनाथ महोत्सवमा पोहोर पनि आएको थिएँ, यही टाइममा मैले भ्लग बनाएको थिएँ, निकै राम्रो मन पराइदिनु भएको थियो। यो महोत्सवमा चाहिँ विभिन्न घरायसी सामग्रीहरू र इलेक्ट्रिक सामानहरू यहाँ मैले देखेको छु। र यहाँ चाहिँ दर्शक चाहिँ अलिक छिटो भएको छु, त्यस कारणले अलिकति बिस्तारै बिस्तारै तात्दै होला। र म यहाँभित्रको तपाईँलाई नजर यस्तो छ, यो स्टलको बाट म पहिलोचोटि भित्र छिर्दैछु। गहना र महिलाहरूले लगाउने विभिन्न किसिमको यो सामानहरू यहाँ देखेको छु। अहिले चाहिँ अलिक माहौल तात्दैछ र यो सायद मेरो ख्यालमा तेस्रो दिन होला, म पहिलोचोटि यो महोत्सवमा आउँदैछु। र किनबेच एकदम बढी मात्रामा भएको छ, किनभने महोत्सवले गर्दा अलिक केही रकम चाहिँ छुटमा भएर पनि होला। र प्रतिस्पर्धा छन्, सयको के सयको के भन्दै जाडोको मौसममा चाहिने सिरकहरू भयो, दसनाहरू भयो, यहाँ मैले देखेको छु। यही त हो महोत्सवमा तपाईँहरूले अब महोत्सव पोखराको पामेमा बेलुन महोत्सव लगायत स्टेट फेस्टिभल लगायत जहाज आउँदैछ हजुर। यो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यसको ठिक उता भएकोले यहाँ माथिबाट जहाज उडेको मैले आवाज सुनेको छु। र अहिले लेकचाँद मौसम माथि यस्तो छ, यो रातो पहेँलो यो किसिमको कपडाहरूले सजावट गरेको र ऊ त्यहाँ सुन्दर बिचबिचमा चाहिँ सुन्दर चाहिँ डेकोरेट गरेको मैले देखेको छु। र यस्तो छ हजुर, कपडै कपडाको दोकान, बजारभन्दा यहाँ अलिकति सस्तो पाउँछ कि सायद मेरो ख्यालमा।
यो झोला देखाएर क्या म।
निकै लामो स्टल रहेछ यो। म यो महोत्सवमा चाहिँ बढीमा कपडाको न्यानो न्यानो कपडा हिउँदको लागि र तरकारी उत्पादन गरेर अब त्यहाँ बिक्रीको र गरेको लागि मैले देखेँ। र यो चाहिँ निकै लामो यो कपडाको दोकानहरू, जुत्ताहरूको पनि यहाँ छ। बजारभन्दा निकै सस्तो थाउजन्डमा जुत्ताहरू मैले देखेको छु। र नेपालमा महोत्सव भनेको यो लगभग जहाँ तहीँ लाग्ने गर्छ र महोत्सवले गर्दा पनि धेरै निकै सस्तो र उत्पादन खरिद बिक्रीहरू चाहिँ गर्ने बढी चलेको मैले देखेको छु। र यहाँ चाहिँ किनबेच गर्ने यता चाहिँ पुरानो कल्चर अनुसार ठेकी, यहाँबाट उत्पादित यो चाहिँ ठेकीहरू होइन, यो एकदम राम्रो खालको यहाँ उत्पादन गरेको, यहीँ बनाएको, नेपालमै बनाएको हो हजुर। यो चाहिँ एकदम राम्रो छ। र यो चाहिँ महोत्सवको एउटा पुरानो कल्चर र ठेकी, मदानी, मोही पार्ने कपडा के अरे मोही पार्ने ठेकीहरू चाहिँ मैले यहाँ देखेको छु। र यो लाइनमा चाहिँ पुरै यो न्यापकिनहरू, नेमकिनहरू, न्यापकिन होइन कि नेमकिन, यो चाहिँ भुजाहरू, यो विभिन्न किसिमको नेमकिनहरू, नेमकिनमा चाहिँ के भन्छ यार, दुई साइडमा यस्तो रहेछ।
तपाईँ चाहिँ टपर होला नि है।
चियाको यो हजुर चिनी फ्री हो।
चियापत्तीमा चिनी फ्री छ है, चियापत्तीमा चिनी फ्री।
कति हो नि चियापत्तीको यसको?
हेरी हेरी छ, कुन लैजाउँ?
टोक्ला चिया होइन?
हजुर, यो सबै टोक्ला नै हो।
र म आउनुहोस् हजुर महोत्सवमा मेरो भिडियो हेर्ने हो भने पक्कै पनि यो टोक्ला चियामा चिनी फ्री न नि होइन?
हजुर।
ल आउनुहोस् है हजुर।
ल यता 100को 14वटा साबुन छ, आउनु।
हो के के कति छ?
100को 14वटा, 100को सामान किन्दाखेरि 40 रुपियाँ डिस्काउन्ट हजुरलाई।
100को किन्दा कति डिस्काउन्ट?
40 रुपियाँ डिस्काउन्ट भयो यसमा, चारवटा साबुन फ्रीमा।
40 रुपियाँ डिस्काउन्ट। ल ल ल,
यहाँ 100 तपाईँको मेसिनमा हाल्ने सहज छ।
100को किन्नुभयो भने फ्रीमा होइन?
चारवटा साबुन फ्री 100मा, 100मा
चारवटा साबुन अत्तेरिका, यो यस्तो त कहाँ पाइन्छ? पक्कै पनि आउनु। स्टल नम्बर कति हो?
253मा।
253मा। यतापट्टि टोक्ला चिया, यतापट्टि चाहिँ साबुनको।
यहाँ मेसिनमा हाल्ने 4 किलोको साबुन 400मा जम्मा।
ल ल लानुहोस् लानुहोस्।
कति राम्रो छ बाहना बुवा।
Thank you. र 100कोमा चारवटा यानि कि 40 रुपियाँ चाहिँ गिफ्ट भन्ने बुझेँ मैले। यहाँ मैले देखेँ कि यो अन्त भएको छ, यो चाहिँ स्टेजको यो भित्र स्टलहरूको अन्त भएको छ। र देशमै रोजगारी सिर्जना गरौँ भन्ने मूल नाराका साथ यो लेखनाथ महोत्सवमा। र अहिले मैले त तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले लेखनाथ महोत्सवमा आएको छु र आज चाहिँ यो लेखनाथ महोत्सवको फुल भिडियो मैले तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ यो बुद्धको एउटा राम्रोसँग कार्पेट बिछाइएको जाउँ है, त्यता के छ। यसै गरी यहाँ चाहिँ बुद्धको मूर्ति राखेको छ र यहाँ चाहिँ बत्ती बालिएको र विभिन्न क्षेत्रबाट आउनुभएको दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ टिकटक खिच्ने, फोटो खिच्ने होइन, फोटो खिच्ने। माथि चाहिँ बुद्धको मूर्ति छ र मजाले यो पक्का ग्रिन पक्का नेचुरल घाँस जस्तै मैले देखेको छु। र अहिले चाहिँ यहाँ चाहिँ माथि चाहिँ बत्ती यो धुप हो कि धुप बत्ती बलिरहेको र यतापट्टि यो यहाँमा र यतापट्टि चाहिँ दान पेटिका, अनि यतापट्टि दिदीबहिनीले नक्कली चिटिक्कै परेर यहाँ चाहिँ फोटो सेसन गर्दै र यो लेखनाथ महोत्सवको तपाईँलाई रमझम मैले देखाउने छु। र राम्रो आयो नानी फोटो? कस्तो आएछ?
हजुर नमस्ते, राम्रै आहा।
कहाँदेखि तपाईँहरू?
हामी लेखनाथबाटै हो।
लेखनाथ कहाँ?
हजुर, लेखनाथ
लेखनाथ ठाउँै खाएकै अर्को
अर्को हुन्छ हो?
सिस्वा 30बाट।
ए कुन टोल पर्छ अरे तपाईँहरूको? टोललाई के भन्छ? टोललाई के हो नि तपाईँहरूको?
मेरो टोल त मिलनचोक, पोखरा 30 खुदी मिलनचोक हो मेरो चाहिँ।
मिलन खुदी मिल्छ। ए अँ
हामी समाजबाट ग्रुप भएर आएको, लेखनाथ भुजेल समाजसेवा समितिबाट हो कि।
ग्रुप आएर।
आज हाम्रो डान्स प्रतियोगिता छ, त्यही भएर अरू सबैजना हामी धेरैजना आइरहेछौँ है।
ए ए ल हेर्नुहोस् अहिले दिदीबहिनीको डान्स प्रतियोगिता नि हेरौँ ल अहिले है हजुर। यस्तै छ यो चाहिँ कार्पेट सट्टै परेर बिछाएको। यतापट्टि खानेको स्टलहरू देखाइहालेँ र तपाईँहरूले फेसबुक लाइभमा पनि देखिराख्नु भएको छ कि मेरो भिडियो चाहिँ बिहानको 10 बजे टक्क आउँछ। त्यस कारणले 10 बजे आँखा टङ्गेर चाहिँ हेरिरहकन मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो टाढाको दृश्य यस्तो छ है। यहाँ चाहिँ मजाले बौद्धिस्टको फ्ल्यागहरू झन्डाहरू लगाइएको र ठिक ठुलो पिपलको रुख यो पछाडि ब्यानर र अगाडिपट्टि सुन्दर बुद्धको यो मूर्ति। यसको नजिकै याक चढेर फोटो खिच्ने रहेछ होइन। याक चढेको रु 200 रुपियाँ, याकको साइडबाट फोटो खिचेको 100,
फोटो खिचेको चढेर फोटो खिचेको 100।
100 चढेर फोटो खिचेको 100 होइन।
सरेको 150 हो, साइडमा को 100।
ए यसरी हो। तर महोत्सवभित्र तपाईँहरू माथितिर याक चढ्नु नसके जानु नसके तापनि यो महोत्सवमा आएर याक टक्कै चढ्ने 150 रुपियाँ टक्कै चढ्ने, 200 यो माथि चढेको 200 होइन।
होइन, 200 चढेको 200,
अनि साइडमा खिचेको चाहिँ एक
साइडबाट बसेर फोटो खिच्यो भनेदेखि 100 रुपियाँ।
ए तपाईँहरू माथि मुस्ताङतिर जान सक्नुहुन्न, बुढे खाडा छ भने यहाँ आएर यहीँ खिचेर चाहिँ अब जिन्दगीको एउटा मेमोरी राख्न सक्नुहुन्छ। र माथि चढेको चाहिँ 200 है हजुर, 200। यो लेखनाथ महोत्सवको यो नजारा।
एकैछिन प्रतीक्षा गर्नुहोला, हामी नम्बर जोडेर हजुरहरू सामु ल्याउनेछौँ।
म अहिले लेखनाथ महोत्सवमा आउँदै गर्दा यो लेखनाथको दिदीबहिनीहरू एकदम रङ्गी चङ्गी भएर हामी नाचौँ दाइ लु हेर्नुहोस् भनेकोले उनीहरू नाच्छन्। अनि तपाईँले पक्कै पनि हेरेर सब्सक्राइब गर्नु है।
लेखनाथ भुजेल सेवा समितिबाट हो।
लेखनाथ भुजेल सेवा समिति, यो चाहिँ गौतम बुद्धको माथि एकदम राम्रो मूर्ति र त्यसको पर एकदम सजिएको ठाउँ। नाच्ने हो त?
नाच्ने हो।
ल टिकटक नि बनाएको छैन? लु नाच त, कस्तो नाच्ने रहेछौ?
गीत निकाल्नु न पहिला। यसरी नै हो, यसरी नै हो।
लु गीत गाउँदै नाच्दै गर लु। गीत गाऊ लु।
महिला समूह। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2। सही जवाब। नम्बर 5। सही जवाब।
के बनाएको नानी हो? के बनाएको? अन्डा रोल। ए ठुलो भाँडा छ हजुर।
तयारी गरेर आउनुभएको छ थियो, तर सबैजना महिलाको क्षमता अभिवृद्धि गर्ने उद्देश्य राखेर लेखनाथ उद्योग वाणिज्य सङ्घले लेखनाथ महोत्सवमा राखेको महिला तथा आमा समूह हाजिर जवाब प्रतियोगिता
पुरस्कार वितरण गरे पनि म यस मञ्चबाट जानकारी गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई, विद्यालय स्तरीय कार्यक्रमलाई विभिन्न महानुभावहरूले
हाम्रो महासचिवज्यू हुनुहुन्छ, यसै गरेर सल्लाहकारमा मेनुका श्रेष्ठज्यू हुनुहुन्छ, त्यसै गरेर सल्लाहकारमा आउनुभएको जीवनले मिलाउनु भएको छ, जसको संयोजकको रूपमा।
पैसासहित मोबाइल हराएको छ। पाल्ने माग्दा स्टल नम्बर 304 सहायता कक्षमा पुर्याइदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पक्कै पनि यहाँहरू सबैले आफ्नो सामानको सुरक्षा आफै गर्नुहुनको लागि अनुरोध छ।
सम्पूर्ण पुन्टेक भ्लग हेरी बस्नुभएको दर्शकलाई आजको यो लेखनाथ महोत्सव कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु होला। साथसाथै कमेन्ट गरेर भिडियो कस्तो लाग्छ पक्कै पनि तपाईँहरूले मलाई कमेन्टबाट मलाई सल्लाह सुझाव दिनु होला है हजुर। अहिलेलाई bye bye, see you tomorrow. पक्कै पनि एक लाइक एक लाइक।